जुन बेला हामी लोकलमा झुन्डिरहेका थियौँ कि वर्षभरि चाहिँ कमाइ गर्दा चाहिँ 2-3 लाख मात्र हुन्थ्यो भने अहिले 15 लाख 20 लाख रुपियाँ कमाउन जुन सफल भयो। मेरो चाहिँ व्यक्तिगत एउटा यो फार्मको चाहिँ वार्षिक आम्दानीको हिसाबले मैले सुरुमा जुन लोकलमै छँदाखेरि चाहिँ खासै हुँदैन थियो, वर्षभरिको कमाइ चाहिँ 4-5 लाख रुपियाँ हुन्थ्यो भने अहिले चाहिँ 50बाट र 75 अनि 87.5 सम्म उत्पादन गर्न सफल भएको छु। 30वटा पाठापाठीमा तपाईँको 6 महिनामा लगभग एउटा पाठापाठीबाट चाहिँ 18-20 हजार लगभग आउँछ भने 6 महिनामा चाहिँ 30वटाबाट 6 लाख जति त वर्षभरिमा हुने भयो नि त।
हेटौँडा बजार बागमती प्रदेशको राजधानी। यहीँबाट करिब 5 किलोमिटर उत्तरमा पर्ने गढी गाउँपालिका वडा नम्बर 3 मक्रान्चुली गाउँ। यही गाउँका बासिन्दा हुन् सूर्यनारायण पुडासैनी। सूर्यनारायण बाख्रा पालक व्यवसायी हुन्।
मेरो नाम सूर्यनारायण पुडासैनी। हाल म यही मकवानपुर गढी 3 मक्रान्चुलीमा एउटा व्यावसायिक बाख्रा पालनबाट एउटा व्यावसायिक बाख्रा पालक किसानको रूपमा चाहिँ स्थापित भएको छु र विगत 5 वर्ष अगाडिदेखि लोकल बाख्राबाट सुरुवात गरेर अहिले हाल बोयर क्रसको 87.5% उत्पादन गर्न सफल भएको छु र यही पेसामा एउटा निरन्तर रूपले चाहिँ केही वर्ष अझै लागिरहने मेरो एउटा सोच र विचारका साथ लागिरहेको छु। अनि मैले जब सुरुमा व्यावसायिक बाख्रा पालन सुरु गर्नुभन्दा अगाडि मेरो आफ्नो पुर्ख्यौली पेसा सामान्य हिसाबले 15-20वटा चाहिँ दैनिकी रूपमा सधैँ पाल्दै आइरहेको पेसालाई एउटा व्यवसाय गर्नुपर्छ र व्यवसाय सञ्चालनबाट चाहिँ आफ्नो परिवारदेखि चाहिँ एउटा टोल, गाउँपालिका र जिल्लादेखि लिएर एउटा राष्ट्रिय स्तरमै चाहिँ बाख्रा व्यवसायलाई चाहिँ एउटा उत्पादनको हिसाबले चाहिँ अगाडि लानुपर्छ भन्ने सोचका साथ चाहिँ मैले सुरुवात गरेको पेसा हाल अहिले म सामान्य 15-20वटाबाट चाहिँ अहिले 70-80वटाको हाराहारीमा चाहिँ मेरो फार्ममा अहिले बाख्राको सङ्ख्या त्यति पुर्याएको छु।
3 वर्ष भयो उनले बोयर बाख्रा पालेको। बोयर पाल्न थालेपछि उनको आय स्तर पहिले भन्दा दोब्बर भएको छ। अर्को वर्ष करिब 25 लाख आम्दानी हुने उनले अड्कल गरेका छन्। बोयरका पाठापाठीलाई स्वस्थ रूपमा हुर्काउन उनले बाख्रा सहित 4-5 वटा गाई भैँसी पनि पालेका छन्।
सँगै बाख्राको लागि चाहिँ माउबाट चाहिँ दुध नपुग्ने भएपछि पाठापाठीको लागि चाहिँ आफैले उत्पादन गरेर गाई भैँसीको दुध पनि पाठापाठीको लागि आहारको रूपमा चाहिँ साना छँदाखेरि गाई भैँसीको दुध पनि खुवाउनु पर्ने भएको कारणले 4-5वटा गाई भैँसी पनि पालेको छु र पाठापाठीलाई दुध नपुग्दा गाई भैँसीको दुध पनि खुवाउने गरेको छु। बिरामी हुँदैन, त्यस्तो हुँदैन। एक हप्ता 10 दिन 15 दिनसम्म चाहिँ माउकै दुधले चाहिँ पाठालाई पर्याप्त हुन्छ। त्यस पछाडि नपुग्दाखेरि गाई भैँसीको चाहिँ दुधहरू खुवाउने गर्छौँ हामी, त्यस्तो असर केही पनि हुँदैन।
बोयरको पाठापाठीलाई जन्मेको 3 महिनासम्म दुध खुवाइन्छ। घाँस दानामा राम्ररी लागेपछि दुध छुटाइन्छ। घाँस त 1.5-2 महिनामै खान थाल्छ, तर पर्याप्त हुँदैन। जब घाँस दानामा पूर्ण रूपले लाग्छ अनि दानाले नै पौष्टिकता पुग्ने भएकाले दुध छुटाइन्छ। तौल अनुसार बाख्राले यति खान्छ भन्ने अनुमानका आधारमा घाँस दाना दिइन्छ। 3 वर्षसम्म बोयर पालेका सूर्यनारायणको अनुभव यस्तो छ।
लगभग 5 महिनामा चाहिँ 15-18 किलो मात्र हुन्थ्यो, त्यतिमै अल्झिराखेको हुन्थ्यो भने बोयर क्रस उत्पादनमा चाहिँ तपाईँको 5 महिनामा 30 किलो 35 किलो 40 किलोसम्म भएको चाहिँ हामीसँग रेकर्डहरू छ। दैनिक रूपमा चाहिँ बढ्दै नबढ्दा नि 200 ग्राम बढिराखेको हुन्छ भने एकदम बढ्दाखेरि 300 ग्रामसम्म बढिराखेको हुन्छ प्रतिदिन। त्यो हिसाबले 200-300 ग्राम बढ्दाखेरि चाहिँ मासिक रूपमा महिनाको 5 महिनाका पाठापाठीहरू 30-35 किलो 40 किलोसम्महरू भएको रेकर्डहरू छ। 15 किलोको पाठापाठीले एभरेज खाने भनेको चाहिँ तपाईँको दैनिकी 4-5 किलो खान्थ्यो भने लगभग 30 किलोकोले चाहिँ त्यही 6-7 किलो खान्छ। खाने हिसाबले त्यो अत्याधिक धेरै खाएर धेरै बढेको रेकर्ड चाहिँ होइन नै। तैपनि यो बोयर क्रसको कारण चाहिँ यसको यो एउटा शारीरिक यो वृद्धि दर क्षमता नै लोकलको भन्दा एक्स्ट्रा भएको कारणले चाहिँ दैनिक वृद्धि दरै लोकलको बराबर खाँदा पनि उसको दैनिक वृद्धि दर चाहिँ अरूको भन्दा चाहिँ एक्स्ट्रा भएको कारणले अलि राम्रै चाहिँ उत्पादन हुन्छ।
सूर्यनारायणले व्यावसायिक रूपमा बाख्रा पाल्न थालेपछि घाँसको कमीले व्यवसाय धराशयी नहोस् भनेर मकै, कोदो, भटमास, अन्नबाली लगाउने जमिनमा घाँस लगाएका छन्।
हाम्रो आफ्नै बारीमा लगाएका छौँ र केही जग्गा लिजमा लिएर पनि घाँस खेती नै गरेको छु।
कति जतिमा लाउनु भएको छ होला जम्मा जम्मी?
जम्मा जम्मी अहिले मेरो लगभग 3 बिघादेखि 3.5 बिघा जतिमा चाहिँ घाँस खेती लगाएको छु। त्यसमा चाहिँ डाले घाँसहरू पनि प्रशस्तै छन्, बडर, निमारोहरू, टाँकीहरू, इपिलिपी, त्यस पछाडि बकाइनो, यी डाले घाँसहरू छन्। त्यस पछाडि भुइँ घाँस बहुवर्षेमा चाहिँ तपाईँको सुपर नेपियर अनि CO3, CO4, अम्रिसोहरू, विभिन्न जातका घाँसहरू हामीले टन्नै लगाएका छौँ।
व्यवसाय गर्दा प्राविधिकको सरसल्लाह र सुझाव लिइरहनुपर्छ र त्यसै अनुसार चल्नुपर्छ। बाख्राको आहार पनि त्यसै अनुसार खुवाउनुपर्छ।
त्यो हिसाबले बिहानको एक टाइम चाहिँ हामी सुक्खा खुवाउँछौँ, जस्तै परालहरू अनि कोदाको नलहरू, भटमासको कुसौराहरू चाहिँ सुकेको सुक्खा चाहिँ बिहान पहिलो चरणमा चाहिँ एक टाइम सुक्खा खुवाउँछौँ। त्यस पछाडि दिउँसो र बेलुकालाई चाहिँ हामीले यो हरियो घाँसहरू, डाले घाँस र हरियो घाँस मिसाएर खुवाउने गर्छौँ। जाडो महिनाको समयको कुरा भयो। बाँकी अर्को जुन बर्खा असार साउनको लागि चाहिँ यो बर्खे झरीहरूमा पनि त्यस्तै हामीले झरी एकदम लामो समय कोही बेला चाहिँ 2-3 दिन झरी पर्दाखेरि चाहिँ जुन स्टोरमै राखेको स्टकको रूपमा राखेको सुक्खा घाँसहरूले नै दैनिकी झरी परिरहँदा चाहिँ त्यसरी खुवाउने भयौँ। बाँकी अरू मौसम सफा भए पछाडि घाम लागे पछाडि चाहिँ अनि बारीबाट घाँस लिएर आएर त्यसरी त्यो बेलामा चाहिँ काटेर जति काटे पनि नभ्याउने भएको कारणले हामी त्यसलाई चाहिँ घाम लागेको मौसम पारेर काटेर चाहिँ ओभानो ठाउँमा ल्याएर चाहिँ स्टोर गरिन्छ त्यसलाई। त्यो चाहिँ एउटा हे घाँस अथवा साइलेज भनिन्छ त्यसलाई, त्यसरी चाहिँ ओभानो ठाउँमा चाहिँ स्टोर गरेर पनि प्रयोग गर्छौँ।
प्राविधिक हिसाबले खोर व्यवस्थापन गर्दा बाख्रा चिसो मन नपराउने भएकाले खोर बनाउँदा जमिनबाट 5 फिट अग्लो टाँड बनाउनु पर्छ। त्यस्तै बाख्रो टाँडमा बसेर र माथि तन्केर खान रुचाउने भएकाले त्यही अनुसारको व्यवस्थित खोर बनाउँदा रोगबाट समेत बचाउन सकिन्छ।
प्राविधिकको सल्लाह अनुसार खोरलाई पनि व्यवस्थित नै गरेको छु र फिडरहरू पनि राखेको छु। त्यसमा सामान्य हिसाबले पनि 1 मिटर बाई 1 मिटरको ठाउँ भयो भने उसलाई एउटा बाख्रालाई चाहिँ बस्नलाई आवश्यक लगभग ठाउँ पुग्छ भन्ने खालको एउटा मेरो आफ्नो व्यक्तिगत ज्ञानले पनि त्यही हिसाबले खोर म्यानेज गरेको छु।
लोकलबाट एक लेभल माथि गएको पाठीमा बोयरको बोको लगाएर उत्पादन गर्दा छिटो वृद्धि त हुन्छ, तर त्यस्तो पाठी खरिद गर्न बढी लगानी लाग्ने भएकाले लोकल बाख्रामा बोयरको बोको लगाउने र थोरै लगानीमा बोयर उत्पादन गरी बढीमा बेच्दा किसानलाई फाइदा हुने उनको अनुभव छ।
100को चाहिँ बोका लिएर आएर 100को बोका क्रस गरेर तपाईँको लोकललाई क्रस गर्दा 50% निस्किन्छ। 50को पाठीलाई फेरि हामी अर्को प्योर लिएर आउँछौँ, फेरि क्रस गर्दा 75 निस्किन्छ। 75लाई फेरि हामी प्योर लिएर आएर लगायौँ भने 87.5 निस्किन्छ। र जसरी पर्सेन्टेजको हिसाबले एउटा लेभल हाई हुँदै जान्छ र त्यसको रेट पनि 50को भन्दा 75को एक स्टेप महँगो र 75 भन्दा 87.5को महँगो हुँदै हुँदै हामी प्योरमा पुग्दा अहिले अस्ट्रेलियाबाट ल्याउने एउटा प्योरको मूल्य लगभग 2 देखि 2.5 लाखको हाराहारीमा छ। त्यो उत्पादन हामीले गर्न सफल भयौँ भने अस्ट्रेलिया र अफ्रिकाबाट चाहिँ आयात गर्न नपर्ने अवस्था सिर्जना गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। यसमा
पहिले चाहिँ।
बोयर के कति पर्सेन्ट हो भन्ने विश्वासमा आधारित हुन्छ। सूर्यनारायणले त्यस्तो रेकर्ड राखेको भए तापनि झट्ट हेर्दा प्रतिशत छुट्याउन गाह्रो हुने उनी बताउँछन्।
हामीले चाहिँ एउटा विश्वासको आधारमा हामीसँग चाहिँ रेकर्ड हुन्छ। अब हामी नै अन्त गयौँ भने त्यसलाई चाहिँ यति कति पर्सेन्टको भनेर मापन गर्ने एउटा यन्त्र त खास सुन्नमा चाहिँ अहिले किर्तिपुरतिर एउटा कुनमा विज्ञ उतिर चाहिँ आइपिए छ भनेर चाहिँ केही साथीहरूले सुनाउनु भएको थियो। त्यो वास्तविक चाहिँ के हो म पनि आफू त्यसमा चाहिँ कन्फर्म छैन। तैपनि अरूले भन्ने कुरालाई विश्वास गर्नुपर्ने भएको कारणले 75लाई नै 87.5 भनिदियो भने विश्वास गर्नुपर्ने त्यो चाहिँ अवस्था छ नै। यसको वृद्धि फरक छ सर। जस्तै 50को तपाईँको 5 महिनामा 30 किलो भयो भने 75को गएपछि 5 महिनामा 40 किलो भइरहेको हुन्छ। अनि तपाईँको 87.5मा पुगेपछि 45 किलो हुन्छ। त्यसको त्यही अवधिमा त्यही समयमा चाहिँ त्यही उमेर अनुसार पनि उसको वृद्धि दर एक्स्ट्रा हुन्छ र उसको शरीरको बनावट पनि अरूको भन्दा चाहिँ अलिकति भिन्न खालको आकर्षक खालको हुन्छ।
राम्रो र आकर्षक शरीर भएको एक ग्रेडको बोकालाई बिउका लागि प्रयोग गरिन्छ। यस्तो बोका ग्रामीण भेगमा जहाँ लोकल बाख्रामा मात्र पालिएको छ त्यस्तो ठाउँमा बिउका लागि बेचिन्छ। अन्य सामान्य शरीर भएका बोकाहरू मासुमा पठाइन्छ।
वार्षिक रूपमा करिब करिब हामीले यहाँ वरिपरिका किसानहरूको र मेरो फार्मको चाहिँ लगभग हामीले 50 लाख बराबरको चाहिँ यहाँबाट चाहिँ निर्यात गरेका छौँ। त्यो नेटवर्कमा हाम्रो यहाँ चाहिँ एउटा समूह पनि गठन गरेका छौँ हामीले। त्यो समूहमा 25 जना आबद्ध हुनुहुन्छ र अरू त्योभन्दा बाहिर पनि अब लोकलमै झुन्डिराखेका किसानहरूको नि एउटा छिमेकीले चाहिँ मैले चाहिँ 50%को पाठा 4 महिना 5 महिनाको चाहिँ मैले यति हजारमा बेचेँ, 18,000 आयो, 20,000 आयो, 25,000 आयो भन्दाखेरि चाहिँ त्यसमा एउटा चाहिँ लोकलमा झुन्डिराखेका किसानहरूको नि आकर्षण अलिकति बढिराखेको समय भएको कारणले अलिकति त्योभन्दा परका छिमेकीहरू पनि चाहिँ आकर्षण बढेर यतैतिर आकर्षित हुन थाल्नुभएको छ र अहिले चाहिँ अब त्यसरी प्रयोग गर्ने किसानहरू लगभग 50, 60, 70 जनाको हाराहारी हुनुहुन्छ। मेरो चाहिँ व्यक्तिगत एउटा यो फार्मको चाहिँ वार्षिक आम्दानीको हिसाबले मैले सुरुमा जुन लोकलमै छँदाखेरि चाहिँ खासै हुँदैन थियो, वर्षभरिको कमाइ चाहिँ 4-5 लाख रुपियाँ हुन्थ्यो भने अहिले चाहिँ 50बाट र 75 अनि 87.5सम्म उत्पादन गर्न सफल भएको छु। र मेरो चाहिँ वार्षिक रूपमा अब गत सालको भन्दा अहिले चाहिँ एक स्टेप माथि जाने भयो। जस्तै गत साल मेरो 10 लाख थियो भने अहिले 15 लाख हुन्छ। पर्सेन्टेज वृद्धिको कारणले रेट पनि बढ्दै जान्छ र अब मेरो फेरि एक साल पछाडि चाहिँ म 18-20 लाखमा पुग्छु र फेरि अर्को साल मेरो अब अहिले 87.5 उत्पादन भइरहेछ। अब म 93मा जाँदा 25-30 लाख वार्षिक रूपमा चाहिँ प्रत्येक वर्ष आम्दानीहरू चाहिँ वृद्धि दर बढ्दै गइरहेको अवस्था छ।
उनले व्यवसाय सुरु गर्दा लोकलबाटै पालेर गरेका थिए। बाख्रा व्यवसायी साथीहरूले जिल्लामा संगठन स्थापना गर्नुपर्छ भनेर संगठनमा आबद्ध हुन पुगे। त्यस क्रममा बसामडी स्थित सिमलथली बोयर फार्मका सञ्चालक गोविन्द र सीतारामको सम्पर्कमा पुगे।
ले चाहिँ बोयर उत्पादन गरिरहनु भएको अवस्थामा त्यो समयमा हामीसँग एउटा बोका किन्ने जुन एउटा अस्ट्रेलिया र अफ्रिकाबाट आयात गर्दा चाहिँ 3 लाख 4 लाख रुपियाँ 5 लाख रुपियाँ लगानी गर्नुपर्ने हाम्रो क्षमता हैसियत पनि नभएको समयमा सिमलथली बाख्रा फार्मसँग सहकार्य गरेर अगाडि जाने भन्ने एउटा हाम्रो सहमति भयो र त्यही समयबाट चाहिँ विगत 3 वर्षदेखि सिमलथली बाख्रा फार्मसँग सहकार्य गरेर बोकाहरू चाहिँ सरहरूले नै उपलब्ध गराइदिनुहुन्छ वार्षिक रूपमा। जुन एउटा हाडनाताभित्र प्रजनन गराउनु हुँदैन भन्ने हिसाबले चाहिँ एउटा प्राविधिक सल्लाह र हाम्रा अग्रजहरूको एउटा सुझावको हिसाबले जुन एउटा हाडनाताभित्र प्रजनन गराउनु चाहिँ यो उत्पादनको हिसाबले चाहिँ राम्रो हुँदैन भन्ने एउटा हाम्रो ज्ञानको आधारमा वर्षैपछि चाहिँ जुन हाड नाताभित्र चाहिँ ब्रिडिङ नगराउने उद्देश्यले चाहिँ प्रत्येक वर्ष यो बोयरको प्योर बोकाहरू चाहिँ सिमलथली बाख्रा फार्मबाट चाहिँ हामीलाई चाहिँ यहाँ उपलब्ध गराइदिनुहुन्छ र पहिलाको बोका चाहिँ साटिदिनुहुन्छ अनि अर्को नयाँ बोका ल्याइदिनुहुन्छ। हामी त्यसरी चाहिँ उत्पादन गरिरहेका छौँ।
पहिले हामीले चाहिँ सुरुमा करार गर्दा नै किसानसँग यतिमा खरिद गर्ने भन्ने फिक्स गरेका हुन्छौँ। त्यो चाहिँ यो यसको मूल्य चाहिँ यो बिउ भएको कारणले जसले उत्कृष्ट उत्पादन गर्नुहुन्छ उहाँको चाहिँ मूल्य बढी आउँछ। उत्कृष्ट नभएकोलाई चाहिँ अब हामीले पनि यो चाहिँ खसी पारेर मासुमा बिक्री गर्छौँ, त्यो चाहिँ अलिक कम पैसा आउँछ होइन। त्यो कारणले चाहिँ अब उत्कृष्ट उत्पादनको अब बढी मूल्य आउने भयो। अहिले चाहिँ हामीले किसानसँग खरिद गर्ने अब मासुको प्रयोजनको लागि चाहिँ 500 देखि होइन, अनि बिउ प्रयोजनको चाहिँ 1500 2000सम्म, 1900 1800सम्ममा विभिन्न क्रसको पनि विभिन्न 50%, 75%, 87.5% जस्तो उत्पादन भइरहेछ। हामीले चाहिँ 2000सम्म खरिद गरिरहेछौँ। बिउको चाहिँ 700 देखि 2000सम्म किलोको खरिद गर्छौँ।
सहमति जे थियो, जुन बेला हामी लोकलमा झुन्डिरहेका थियौँ कि वर्षभरि चाहिँ कमाइ गर्दा चाहिँ 2-3 लाख मात्र हुन्थ्यो भने अहिले 15 लाख 20 लाख रुपियाँ कमाउन जुन सफल भयो, त्यो बेलाको जुन एउटा हामीसँगको सहमति, हामी चाहिँ त्यही सहमतिको आधारमा हामीले लगानी बोकाको लागि लगानी गर्नु पर्दैन, सरहरूले नै फ्रीमा उपलब्ध गराइदिनुहुन्छ।
सूर्यनारायण र गाउँलेहरूको एउटै योजना छ, देशका युवा शक्ति बाहिर जान नपरोस्, यही नै आफ्नै परिवारसँग सानातिना व्यवसाय गरोस्। गाउँघर रित्ताएर विदेश गएका युवाहरूलाई उनी यही नै बाख्रै पालेर राम्रो आम्दानी गर्न सकिने बताउँछन्।
र चाहिँ एउटा आफ्नो घर जग्गा बन्दगी राखेर, धितो राखेर, ऋण काटेर र विदेशमा गएर पनि कति जेलमा सडेका छन्, कति मृत अवस्थामा बाकसमा फर्केका छन् र कति चाहिँ घर आउँदाखेरि चाहिँ जुन विदेशमा कमाएको चाहिँ आफूले दशौँ वर्ष कमाएको सम्पत्ति पनि घरमा आउँदा न श्रीमती न सम्पत्ति र बिल्ली बाठ अवस्था भएको हाम्रो देशका विभिन्न क्षेत्रका चाहिँ एउटा युवा पुस्ताहरूको चाहिँ जुन एउटा विडम्बनालाई सम्झिँदाखेरि मैले विदेश पलायन युवा र अहिले पनि विदेश जान कति तयारी अवस्थामा रहेका युवाहरू र अझै जानुपर्छ भन्ने सोच बनाएका भाइहरू बहिनीहरू र म सरहका युवाहरूलाई चाहिँ म के एउटा चाहिँ सुझाव सल्लाह दिन चाहन्छु भने आफ्नो एउटा देशमै बसेर आफ्नो रगत पसिना विदेशमा नबेचौँ र त्यो विदेशमा बेच्ने रगत पसिना जुन एउटा आफ्नो लगानी चाहिँ आफ्नै देशमा सामान्य हिसाबले एउटा 5-6 जनाको परिवारले चाहिँ लगभग 5-6 लाख 7 लाखसम्म चाहिँ विदेश जान लगानी गरिरहनु भएको छ। त्यो 5-6 लाख रुपियाँ चाहिँ यहीँ एउटा व्यावसायिक बाख्रामा अथवा पशु चौपाए जुन एउटा गाई भैँसी हरेक क्षेत्रमा कृषि क्षेत्रमा लगानी गर्यो भने विदेश गएर जुन 18 घन्टा आफूले मेहनत गरेर जुन रगत पसिना बेचिरहनु भएको छ त्यो समयलाई यहीँ लगानी गर्न सक्यो भने हाम्रो सामान्य हिसाबको 5-7 जनाको परिवार पाल्नलाई र विदेशमा गएर जुन वर्षभरि कमाइ गर्दाखेरि 2-3 लाख रुपियाँ 4 लाख रुपियाँ कमाउनलाई विदेश जानु पर्दैन भन्ने मेरो एउटा व्यक्तिगत जुन अनुभव बटुलेको छु मैले, त्यो आधारमा त्यसरी चाहिँ यहीँ आफ्नो लगानी सबै कुराको चाहिँ एउटा श्रम शक्तिलाई सदुपयोग गर्न सकियो भने 5-7 जनाको परिवार पाल्नलाई विदेश भौतारिनु पर्दैन भन्ने मेरो सुझाव सल्लाह चाहिँ दिन चाहन्छु।
बाख्रा पालन आफ्नै गाउँठाउँमा गर्न सकिन्छ, घरमै पालेर पनि राम्रो आम्दानी लिन सकिन्छ। बाख्राको लागि बजारको कुनै समस्या छैन। आम्दानीको बलियो स्रोत हुन सक्छ बाख्रा पालन।
सामान्य हिसाबले सुरुवातको समयमा व्यवसाय गर्न त सुरुमा बाख्रा व्यवसाय गर्ने जसले सोच बनाउनुहुन्छ त्योभन्दा अगाडि चाहिँ घाँस खेती सुरु गर्नुपर्छ भन्ने सोच धारणा राखेर घाँस खेतीतिरै चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मेरो सोचाइ छ। र त्यस पछाडि सामान्य सुरु गर्दाखेरि 20-25वटा 30वटा जति पाठीहरू अथवा बाख्राहरू राखेर एउटा 50को बोका राख्नुभयो भने लगभग बाख्रा चाहिँ करिब करिब 1.5 वर्षमा 2 बेत जति ब्याउँछ। 20वटा बाख्रा ब्याउँदा एक बेतमा चाहिँ कोहीले चाहिँ एउटा पाउँछ र कोहीले चाडा पनि पाउँछ। त्यो हिसाबले सामान्य सरदर 20वटा बाख्राको एक बेतको चाहिँ पाठापाठी भनेको चाहिँ हजुरको लगभग 30-35वटाको हाराहारी हुन्छ र 30-35वटा पाठापाठी एक बेतमा हुँदा 20वटा माउ हुँदाखेरि चाहिँ लगभग 55वटाको हाराहारीमा पुग्यो र त्यो बिक्री वितरण नगर्दै फेरि अर्को बेत बाख्रा ब्याइसकेको हुन्छ। त्यो अवस्थामा 30-35वटा अरू थपिन्छ भन्दा 80-85वटाको हाराहारीमा पुग्छ। त्यो हुँदा सामान्य 25-30वटा बाख्रा माउ बाख्रा राखेर एउटा ब्याडे 50को बोका राखेर चाहिँ उत्पादन सुरु गर्यो भने किसानलाई जे आफ्नो उत्पादनको लागि चाहिँ कुनै पनि बाधा व्यवधानहरूले रोक्दैन भन्ने मेरो सुझाव सल्लाह दिन चाहन्छु। 30वटा पाठापाठीमा तपाईँको 6 महिनामा लगभग एउटा पाठापाठीबाट चाहिँ 18-20 हजार लगभग आउँछ भने 6 महिनामा चाहिँ 30वटाबाट 6 दुना लगभग 30वटा भनेपछि 3 दुना 6, 6 लाख जति त वर्षभरि। अब सिँचाइ चाहिँ छ, पर्याप्त छ, सिँचाइ र मल छ भने त अब यी सुपर नेपियर अनि CO3 CO4 यी बहुवर्षे घाँसहरूले चाहिँ 10-15 कट्ठाबाटै सुरु गर्यो भने पनि 20-25वटा बाख्रालाई त एक वर्षभरिलाई पुग्छ। र सिँचाइ नभएको जग्गाहरूमा चाहिँ डाले घाँसहरू र जुन एउटा 10 कट्ठैकोले त सम्भव नहोला, 1 बिघा 1.5 बिघासम्ममा घाँस खेती सुरु गरेर व्यवसाय सुरु गर्दा चाहिँ आहारको लागि चाहिँ त्यति समस्या नहुन सक्छ। कहाँ चाहिँ पहिला पहिला पिउन पानीको लागि पनि अभाव थियो। अहिले बिस्तार बिस्तार पानीको चाहिँ सुविधाहरू विभिन्न क्षेत्रबाट चाहिँ यहाँका स्थानीय निकायहरूले चाहिँ पानीको स्रोतहरू एउटा चाहिँ अलि टाढादेखि पनि व्यवस्थित रूपमा चाहिँ उपलब्ध गराउन चाहिँ अवसरहरू चाहिँ निकाल्न थाल्नुभएको छ। त्यो हिसाबले पनि हामीले यहाँ व्यवसायको लागि चाहिँ अलि टाढादेखि ल्याएको पानीलाई चाहिँ राहतको रूपमा लिएर यहाँका स्थानीय नजिकका इनार, कुवा, धारा, पँधेराहरूको सामान्य धेरथोर पानीहरूलाई चाहिँ सिँचाइको रूपमा अलिअलि प्रयोग गर्ने गरेका छौँ।
सूर्यको छिमेकी हुन् रामकृष्ण फुयाल। उनी पनि बोयर बाख्रा पालेर राम्रो आम्दानी गर्न सफल भएका छन्।
मेरो बाख्रा यही 10वटा हो सर, अहिले त धेरै छैन। बोयर क्रस 8वटा भयो, अरू 2टा लोकल छ। बोयरको बोका लाउन थालेको मैले 3 साल भयो। 3 सालभित्रभित्र राम्रै वृद्धि भएको छ मेरो। 2 साल 2.5 साल लोकल पाल्दाखेरि, 2 साल 2.5 साल पाल्दाखेरि बल्ल 14,000 15,000 उठ्थ्यो। अब यिनमा त मैले यो 2 सालको पहिला यी जन्मिनभन्दा पहिलाका खसी मैले 4वटा बोका बिक्री गरेँ। ती 4वटा बोकामा चाहिँ मैले 1 लाख रुपियाँ उहाँहरूसित लिएको छु। 25, 26, 22, 28सम्म लिएको छु। छिटो बढ्ने अनि जन्मिँदाखेरि वेट पनि ठुलो राम्रो, बढ्न पनि छिटै बढ्ने, खान पनि जम्मै जिनिस गाम्रा गुम्रुङ खाने यो जातले सोहेर पुर्याउन सकेदेखि तर त्यसको पनि रेखदेख आफूले गर्न सक्नुपर्ने छ सर। बिरामी अहिलेसम्म त्यस्तो भएको छैन म कहाँ चाहिँ छैन, त्यस्तो मर्ने यताउता छैन। अलिअलि छेर्ने गर्छन्, छेर्छन्, त्यसमा चाहिँ अलिअलि मैले दबाई ल्याएर खुवाउने गरेको छु। अरू मैले केही उपचार बिरामीको उपचार गर्नु परेको छैन। सोध्न त उहाँहरूसितै सोध्छु, अनिखेरि गएर यहाँ भेटनेरीमा गएर सोध्छु, यस्तो यस्तो भएछ यसलाई के खुवाउने भन्दा भन्दा यो दबाई खुवाउनु भनेर दिनुहुन्छ। घाँस आफैले लगाएको छु, अलिअलि स्याउला तेउला छ, स्याउला घाँस अलिअलि छ, अनि नलहरू पुरानो पात। यो जातलाई फेरि एउटा यो दिनमा 2 टाइम चाहिँ सुक्खा जिनिस खुवाउन सके धेरै राम्रो रहेछ। सुक्खा भनेको यस्तो नलहरू परालहरू यस्तो सुक्खा जिनिस खुवाउन सकेदेखि त्यसले पानी राम्रोसित खाने, उसको स्वास्थ्य ठिक रहने त्यस्तो रहेछ। हरियो मात्रै खाँदाखेरि यो जातलाई चिसो लाग्ने रहेछ।
सूर्यनारायणकै सिको गर्न चाहनुहुन्छ भने यी नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
हस्, सम्पर्कको लागि मेरो सम्पर्क नम्बर छ 9845503332 र एनसिएल नम्बर चाहिँ 9804226401।